शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2077 साल मङ्सिर 29 गते सोमबार, त्यसरी नै 14 दिसम्बर 2020 बाबाको साकार बाणी छ। र आज बाणीको सारमा बाबाले भन्नुभएको छ, मिठे बच्चे, तिम्रा दुःखका दिन अब पुरा भए। तिम्रा दुःखका दिन अब पुरा भए, तिमी अब यस्तो दुनियाँमा जाँदैछौ जहाँ कुनै पनि अप्राप्त वस्तु हुँदैन। के भन्छ? के भयो?
तिमी यस्तो दुनियाँमा जाँदैछौ जहाँ अप्राप्त।
मिठे बच्चे, तिम्रा दुःखका दिन अब पुरा भए, तिमी अब यस्तो दुनियाँमा जाँदैछौ जहाँ कुनै अप्राप्त वस्तु हुँदैन। प्रश्नमा बाबाले सोध्नुभएको छ आज, कुन दुई शब्दको रहस्य, कुन दुई शब्दको रहस्य तिम्रो बुद्धिमा हुनाको कारणले पुरानो दुनियाँबाट बेहदको वैराग्य छ? कुन दुई शब्दको रहस्य तिम्रो बुद्धिमा हुनको कारणले तिमीलाई पुरानो दुनियाँबाट बेहदको वैराग्य छ भन्नुहुन्छ बाबाले, सोध्नुहुन्छ। के होला हजुर? अरू बाबाले दुई शब्द भन्नुभएको छ, त्यस्तो दुई शब्दहरू धेरै खालका हुन्छन्। त्यो दुई शब्द कोसँग लिङ्क हुनु पर्यो भन्दा वैराग्यसँग।
वैराग्यसँग।
कुन दुई शब्दको रहस्य तिम्रो बुद्धिमा हुनको कारणले
विनाश र स्थापना।
पुरानो दुनियाँबाट बेहदको वैराग्य छ?
विनाश र स्थापना।
स्थापना। अरू सरिता बहिनी, अरू हजुर? चढ्ती कला र उतर्ती कला। आज उत्तरमा बाबाले भन्नुभयो, उत्रिने र चढ्ने कलाको रहस्य तिम्रो बुद्धिमा छ। उत्रिने र चढ्ने कलाको रहस्य तिम्रो बुद्धिमा छ। तिमीलाई थाहा छ, आधा कल्प हामी उत्रिँदै आयौँ। तिमीलाई थाहा छ, आधा कल्प हामी उत्रिँदै आयौँ। अहिले के गर्ने? अहिले चढ्ने बेला हो। आधा कल्प हामी उत्रिँदै आयौँ, अहिले चढ्ने बेला हो। नरबाट नारायण बनाउने सत्य ज्ञान दिन बाबा आउनुभएको छ। नरबाट नारायण बनाउने सत्य ज्ञान दिन बाबा आउनुभएको छ। हाम्रो लागि अब कलियुग पुरा भयो, अब नयाँ दुनियाँमा जानु छ। हाम्रो लागि अब कलियुग पुरा भयो। के भन्नुभएको यस्तो? सरिता बहिनी, बाबाले भन्नुभयो हाम्रो लागि कलियुग पुरा भयो। यो कलियुग चाहिँ कसैलाई पुरा हुने कसैलाई नहुने हुन्छ र?
चेतनाको कुरा हो, जागृतिको कुरा।
हाम्रो लागि कलियुग पुरा भयो, अरूलाई भएको छैन हो। किन होला?
यो देह अभिमानमा छन्,
अब नयाँ दुनियाँमा जानु छ, त्यसैले यस दुनियाँबाट बेहदको वैराग्य छ। प्रश्नमा थियो, कुन दुई शब्दको रहस्य तिम्रो बुद्धिमा हुनाको कारणले पुरानो दुनियाँबाट बेहदको वैराग्य छ? र उत्तरमा बाबाले भन्नुभयो, उत्रिने र चढ्ने कलाको रहस्य तिम्रो बुद्धिमा छ। तिमीलाई थाहा छ आधा कल्प हामी उत्रिँदै आयौँ, अहिले चढ्ने बेला हो। नरबाट नारायण बनाउने सत्य ज्ञान दिन बाबा आउनुभएको छ। हाम्रो लागि अब कलियुग पुरा भयो, अब नयाँ दुनियाँमा जानु छ, त्यसैले यस दुनियाँबाट के हुनु पर्यो? बेहदको वैराग्य हुनु पर्यो। गीत धीरज धर मनुवा धीरज धर। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ? धीरज धर मनुवा धीरज धर, तेरे सुख के दिन आ रहे हैं। यो कलियुगमा सबैजना छटपटिरहेछन्, अशान्ति छ हैन। धन भए पनि नभए पनि, सम्पत्ति भए पनि नभए पनि, रूप भए पनि आज छ भोलि फेरि रोग लाग्छ, आज छ रूप भोलि कुरूप भइहाल्छ हैन। विभिन्न कुरा छन् यहाँ। त्यस कारणले यहाँ अशान्ति छ, बेचैन छ, यहाँ गरमाइस छ। त्यस कारणले सबै बाबाले भन्नुभएको छ धीरज धर मनुवा, अब सुखको दिन जे भए पनि दुःख छ यहाँ, सबै साधन छन् तर दुःख छ। बाबाले भन्छ प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ? रुहानी बाबाले बसेर सम्झाउनुहुन्छ, यो एउटै सङ्गम युग हो जहाँ कल्प कल्प बाबा आएर रुहानी बच्चाहरूलाई पढाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। बाबा रुहानी बच्चाहरूलाई भन्नुहुन्छ मनुवा अर्थात् आत्मा, हे आत्माहरू धैर्य गर। आत्माहरूसँग कुरा गर्नुहुन्छ। यस शरीरको मालिक आत्मा हो। सबै शरीरको मालिक को हो? आत्मा हो। यो शरीरको मालिक आत्मा हो। आत्माले भन्छ म अविनाशी आत्मा हुँ, यो मेरो शरीर विनाशी हो। रुहानी बाबा भन्नुहुन्छ म एकै पटक कल्पको सङ्गम युगमा आएर तिमी बच्चाहरूलाई धैर्य दिन्छु। अब सुखका दिन आउँदैछन्, अहिले तिमी दुःखधाम रौरव नर्कमा छौ। बाबाले के भन्नुभयो? अहिले तिमी दुःखधाम रौरव नर्कमा छौ, केवल तिमी मात्रै छैनौ, सारा दुनियाँ रौरव नर्कमा छ। तिमी जो मेरा बच्चाहरू बनेका छौ, रौरव नर्कबाट निस्केर स्वर्गमा जाँदैछौ। सतयुग त्रेता द्वापर बितिसक्यो। के के बित्यो? कलियुग। कलियुग पनि तिम्रो लागि बितिसक्यो। तिम्रो लागि यो पुरुषोत्तम सङ्गम युग हो, जहाँ तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। आत्मा जब सतो प्रधान बन्छ अनि फेरि यो शरीर पनि छोड्छ। सतो प्रधान बन्छ तब छोड्छ। सतो प्रधान आत्मालाई सतयुगमा नयाँ शरीर चाहिन्छ, त्यहाँ सबै कुरा नयाँ हुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब दुःखधामबाट सुखधाममा जानु छ, त्यसको लागि पुरुषार्थ गर्नु छ। अब दुःखधामबाट सुखधाममा जानु छ, त्यसको लागि पुरुषार्थ गर्नुपर्छ। सुखधाममा यी लक्ष्मीनारायणको राज्य थियो, तिमीले पुरुषार्थ गरिरहेका छौ नरबाट नारायण बन्ने। यो सत्य नरबाट सत्यनारायण बन्ने कथा हो। हो, सत्य नरबाट सत्यनारायण बन्ने ज्ञान हो। भक्ति मार्गमा हरेक पूर्णिमाको दिन कथा सुन्दै आयो, तर त्यो हो नै भक्ति मार्ग, त्यसलाई सत्य मार्ग भनिँदैन। ज्ञान मार्ग हो सत्य मार्ग। तिमी सिँढी उत्रिँदा उत्रिँदा झुटो खण्डमा, तिमी सिँढी उत्रिँदा उत्रिँदा झुटो खण्डमा आउँछौ। अहिले तिमीलाई थाहा छ सत्य बाबाबाट हामी यो ज्ञान पाएर 21 जन्मको लागि के हुन्छ? 21 जन्मको लागि देवी देवता बन्छौँ। हामी त्यस्ता थियौँ, पछि सिँढी उत्रिँदै आयौँ। उत्रिने र चढ्ने कलाको रहस्य अहिले तिम्रो बुद्धिमा छ। पुकार्छन् पनि, हे बाबा आएर हामीलाई पावन बनाउनुहोस्। एक बाबा नै पावन बनाउनेवाला हुनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी सतयुगमा विश्वको मालिक थियौ, तिमी धनवान थियौ, धेरै सुखी थियौ। अब बाँकी थोरै समय छ। पुरानो दुनियाँको विनाश अगाडि खडा छ। थाहा छैन? पुरानो दुनियाँको विनाश अगाडि खडा छ। नयाँ दुनियाँमा एक राज्य एक भाषा थियो, त्यसलाई भनिन्छ अद्वैत राज्य। अहिले कति द्वैत छ, अनेक भाषा छन्। जसरी मनुष्यको वृक्ष बढ्दै जान्छ, त्यसै गरी भाषाहरूको वृक्ष पनि वृद्धि हुँदै जान्छ। फेरि हुन्छ एक भाषा। गायन पनि छ, विश्वको इतिहास भूगोल के हुन्छ?
दोहोरिन्छ।
दोहोरिन्छ। मनुष्यको बुद्धिमा बस्दैन। बाबाले नै दुःखको पुरानो दुनियाँलाई परिवर्तन गरेर सुखको नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। लेखिएको छ प्रजापिता ब्रह्माद्वारा दैवी राज्यको स्थापना। यो हो राजयोगको पढाइ। यो ज्ञान जे गीतामा लेखिएको छ, जुन बाबाले सन्मुख सुनाउनु भयो, त्यो फेरि मनुष्यले बसेर भक्ति मार्गको लागि लेखेका हुन्। भक्ति मार्गको लागि सामग्री बनाए सरदम। बाबाले सुनाउनु भएको ज्ञान फेरि भक्ति मार्गको लागि उनीहरूले लेखे, जसबाट तिमी उत्रिँदै आयौ। अहिले भगवानले तिमीलाई पढाउनुहुन्छ माथि चढ्नको लागि। भक्तिलाई भनिन्छ नै उत्रिने मार्ग, और ज्ञान हो चढ्ने मार्ग। यो कुरा सम्झाउन तिमी नडराऊ है। बाबाले भन्छ भक्तिलाई भनिन्छ नै उत्रिने मार्ग, अब ज्ञान हो चढ्ने मार्ग। यो कुरा सम्झाउन तिमी नडराऊ। कोही कोही त भट्किन्छन् नि यसरी भन्दाखेरि, तर वास्तविकता त त्यही नै हो। भक्ति गर्यो गर्यो, माथि त कोही चढ्दै चढिएन, तलै गिर्दै आइयो होइन। तर भन्दाखेरि मान्छे चाहिँ बिग्रिन्छन्। तर बाबाले भन्नुहुन्छ नडराऊ। हुन त कोही यस्ता पनि छन् जसले यी कुरालाई नबुझ्नाले विरोध गर्छन्, शास्त्रवाद गर्छन्। तर तिमीले कसैलाई शास्त्रवाद चाहिँ गर्नु छैन। भन शास्त्र, वेद, उपनिषद वा गङ्गा स्नान गर्नु, तीर्थ आदि गर्नु, यो सबै भक्तिकाण्ड हो। यहाँ रावण पनि अवश्य छ जसको पुतला जलाइन्छ। त्यसो त दुश्मनको पुतला जलाइन्छ अल्पकालको लागि, तर यो एक रावणको पुतला मात्रै हरेक वर्ष जलाउँदै आउँछन्। बाबा भन्नुहुन्छ तिमी सतयुगीबाट कलियुगी भइसकेका छौ। तिमी कति सुखी थियौ। बाबा आउनुहुन्छ नै सुखधामको स्थापना गर्न। फेरि जब भक्ति मार्ग सुरु हुन्छ तब दुखी बन्छन्। सुखदातालाई याद गर्छन्, त्यो पनि नाम मात्र, किनकि उहाँलाई चिनेकै छैनन्। सुखदातालाई याद गर्छन् नाम मात्र, किनभने उनको परिचय, ठेगाना, सबै विशेषताहरू सहित चिन्दैनन्, हैन? त्यस कारणले नाम मात्र। गीतामा नाम परिवर्तन गरेका छन्। सबैभन्दा पहिला तिमीले यो सम्झाऊ, उच्चभन्दा उच्च भगवान एउटै हुनुहुन्छ, याद पनि उहाँलाई नै गर्नुपर्छ। एक बाबालाई नै याद गर्नुलाई नै अव्यभिचारी याद, अव्यभिचारी ज्ञान भनिन्छ। तिमी अहिले ब्राह्मण बनेका छौ, त्यसैले भक्ति गर्दैनौ। तिमीलाई ज्ञान छ, बाबाले पढाउनुहुन्छ जसबाट हामी देवता बन्छौँ। दैवी गुण पनि धारण गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो चार्ट राख। मैले दैवी गुण धारण गरेँ कि गरिनँ, कति गरेँ, त्यो बुझ्नलाई पनि बाबाले के भन्नुहुन्छ, आफ्नो चार्ट राख। यसबाट थाहा हुन्छ ममा कुनै आसुरी गुण त छैन। देह अभिमान हो पहिलो अवगुण, देह अभिमान हो पहिलो अवगुण, त्यसपछिको दुश्मन हो काम। काममाथि विजय प्राप्त गरेर नै तिमी जगतजित बन्छौ। तिम्रो उद्देश्य नै यो हो। त्यही अभिमानी बन्ने, काममाथि विजय प्राप्त गरेर नै जगतजित बन्छौ भन्नुहुन्छ बाबाले, र तिम्रो उद्देश्य नै यही हो। यी लक्ष्मीनारायणको राज्यमा अनेक धर्म थिएनन्। सतयुगमा देवी देवताको राज्य हुन्छ, मनुष्य हुन्छन् कलियुगमा। हुन त ती पनि मनुष्य हुन्,
दैवी गुण सम्पन्न।
तर उनीहरूमा के थियो? दैवी गुण, दैवी गुण भएका। यतिखेर सबै मनुष्य आसुरी गुणवाला छन्। सतयुगमा काम महाशत्रु हुँदैन। बाबा भन्नुहुन्छ यस काम महाशत्रुमाथि विजय प्राप्त गरेर तिमी जगतजित बन्छौ। त्यहाँ रावण हुँदैन। यो पनि मनुष्यले बुझ्न सक्दैनन्। सतयुगबाट उत्रिँदा उत्रिँदा तमो प्रधान बुद्धि बनेका छन्। अब फेरि सतो प्रधान बन्नु छ। त्यसको लागि एउटै औषधि मिल्छ। बाबाले भन्नुभयो सतयुगबाट उत्रिँदा उत्रिँदा तमो प्रधान बुद्धि बनेका छन्, फेरि अब सतो प्रधान बन्नु छ। त्यसको लागि एउटै औषधि मिल्छ। के होला? बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, अनि मात्रै जन्म जन्मान्तरका पाप भस्म हुन्छन्। कति सजिलो छ हैन? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्दैमा जन्म जन्मान्तरका पाप भस्म हुन्छन्। सजिलो छैन हजुर? तिमी बसेका छौ पापलाई भस्म गर्न, त्यसैले अब पाप गर्नु हुँदैन, नत्र त्यो 100 गुणा बन्छ। विकारमा गयो भने 100 गुणा दण्ड पर्नेछ अनि ऊ मुस्किलले माथि चढ्न सक्छ। पहिलो नम्बरको दुश्मन हो यो काम। 5 तलाबाट खस्यो भने एकदमै हड्डी नै भाँचिन्छ, सायद मर्न पनि सक्छ। माथिबाट खस्यो भने एकदमै चकनाचुर हुन्छ। बाबासँग गरेको प्रतिज्ञा तोडेर कालो मुख पार्यो भने त आसुरी दुनियाँमा नै गयो, यहाँबाट मर्यो। त्यस्तालाई ब्राह्मण होइन शूद्र भनिन्छ। बाबाले कति सहज सम्झाउनुहुन्छ। पहिला त यो नशा रहनुपर्छ। यदि मानव कृष्ण भगवानुवास नै हो, उनले पनि अवश्य पढाएरै आफू समान बनाउँछन् नि। ल कृष्ण भगवानुवास नै भए पनि आखिर पढाउनु त पर्यो, पढाएरै आफू समान बनाउनु पर्यो। तर कृष्ण त भगवान हुन सक्दैनन्, उनी त पुनर्जन्ममा आउँछन्। बाबा भन्नुहुन्छ म मात्र पुनर्जन्म रहित हुँ, हैन? भगवानले अब अजन्मा भनेर आफूलाई भन्नुभएको छ, हैन? तर श्रीकृष्णले भनेको भनेर भन्दाखेरि कति कुरो नमिलेको छ, हैन? विरोधाभासपूर्ण छ। तर मान्छेले फेरि त्यसैलाई विश्वास गर्ने, हैन? किन त्यसरी कन्ट्राडिक्ट भयो, कसरी त्यसरी चाहिँ विरोधाभासपूर्ण भयो, कसरी अन्तर भयो, किन भयो, त्यसप्रति खोज तलास छैन। जे छ त्यही, हैन, मान्दै आएका छन्। बाबा भन्नुहुन्छ म मात्र पुनर्जन्म रहित हुँ। राधा कृष्ण, लक्ष्मीनारायण अथवा विष्णु एउटै कुरा हो। विष्णुका दुई रूप लक्ष्मीनारायण र लक्ष्मीनारायणको बाल्यकालको रूप राधा कृष्ण। ब्रह्माको पनि रहस्य सम्झाइएको छ। ब्रह्मा सरस्वती नै लक्ष्मीनारायण अब ट्रान्सफर हुन्छन्। यिनको अन्तिम जन्मको नाम ब्रह्मा राखिएको छ। बाँकी यी ब्रह्मा त हेर एकदम आइरन एजमा खडा छन्, हैन? अन्तिम जन्मको नाम ब्रह्मा हो र ब्रह्मालाई एकदमै आइरन फलाम तुल्य, आइरन एज भनेको कलियुगमा खडा छन्। फेरि यिनै फेरि तपस्या गरेर कृष्ण वा नारायण भन्छन्, श्री नारायण भन्छन्। विष्णु भन्नाले उनमा दुवै आउँछन्। विष्णु भन्नाले लक्ष्मी पनि आए, नारायण पनि आयो, हैन? तर नारायण भन्नाले कृष्ण या नारायण भन्ना फेरि ब्रह्माको रूप हो। त विष्णु भन्नाले फेरि सरस्वतीको रूप, लक्ष्मी पनि आउँछन्। ब्रह्माकी छोरी सरस्वती। यी कुरा कसैले बुझ्न सक्दैन। चार भुजा ब्रह्माको पनि देखाउँछन्, किनकि प्रवृत्ति मार्ग हो नि। ब्रह्माको पनि चार भुजा देखाउँछन् प्रवृत्ति मार्ग हुनाले। निवृत्ति मार्गकाले यो ज्ञान दिन सक्दैनन्। धेरैलाई बाहिरबाट फसाएर लिएर आउँछन्। हिँड, हामीले प्राचीन राजयोग सिकाउँछौँ भनेर बाहिरबाट पनि लिएर आउँछन्। सन्यासीहरूले त राजयोग सिकाउन सक्दैनन्। अहिले ईश्वर आउनुभएको छ, तिमी अब उहाँका सन्तान ईश्वरीय सम्प्रदाय बनेका छौ। ईश्वर आउनुभएको छ तिमीलाई पढाउन, तिमीलाई राजयोग सिकाउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार। ब्रह्माद्वारा तिमीलाई आफ्नो बनाउनु भएको छ। बाबा बाबा तिमीले उहाँलाई भन्छौ। कसलाई? हजुर, शिव बाबालाई। बाबा बाबा तिमीले उहाँलाई भन्छौ। ब्रह्मा त बीचमा दोभाषी हुन्, इन्टरप्रेटर। बाबाले सिकाएको दिएको कुरा बच्चाहरूसम्म पुर्याउने दोभाषी भाग्यशाली रथ हो। यिनीद्वारा बाबाले तिमीलाई पढाउनुहुन्छ। तिमी पनि पतितबाट पावन बन्छौ। बाबाले पढाउनुहुन्छ मनुष्यबाट देवता बनाउन। अहिले त रावण राज्य आसुरी सम्प्रदाय छ नि। अहिले तिमी ईश्वरीय सम्प्रदायको बनेका छौ, फेरि दैवी सम्प्रदायको बन्छौ। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ, पावन बनिरहेका छौ। सन्यासीहरूले त घरबार छोडेर जान्छन्। यहाँ बाबा त भन्नुहुन्छ ठिक छ, स्त्री पुरुष घरैमा बस। कहाँ बस? घरैमा सँगसँगै बस। यस्तो नसम्झ कि स्त्री नागिन हुन् भनेर नसम्झ। त्यसैले म अलग भएँ भने छुट्छु, तिमी भाग्नु पर्दैन भन्नुहुन्छ बाबाले। त्यो हदको सन्यास हो जो भाग्छन्। तिमी यहाँ बसेका छौ, तर तिमीलाई यो विकारी दुनियाँबाट वैराग्य छ। यी सबै कुरा तिमीले राम्ररी धारण गर्नु छ, नोट गर्नु छ र परहेज पनि राख्नु छ। दैवी गुण धारण गर्नु छ। श्रीकृष्णको गुणको गायन छ नि, श्रीकृष्णको गुणको गायन छ नि, यो तिम्रो लक्ष्य उद्देश्य हो। बाबा बन्नुहुन्न तर तिमीलाई बनाउनुहुन्छ। फेरि आधा कल्पपछि तिमी तल उत्रिन्छौ, तमो प्रधान बन्छौ। बाबाले भन्नुहुन्छ म भन्दिनँ, यिनी भन्छन्। 84 जन्म पनि यिनले लिएका हुन्। यिनी पनि अब सत्व प्रधान बन्नु छ। यिनी पुरुषार्थी हुन्। नयाँ दुनियाँलाई सत्व प्रधान दुनियाँ भनिन्छ। हरेक चिज पहिला सत्व प्रधान, अनि के हुन्छ हजुर?
सतो रजो तमो।
अनि सतो रजो तमोमा आउँछ। साना बच्चाहरूलाई पनि महात्मा भनिन्छ, किनकि उनमा विकार हुँदैन, त्यसैले उनलाई फूल भनिन्छ। सन्यासी भन्दा सानो बच्चाहरूलाई उत्तम मानिन्छ। सन्यासी भन्दा साना बच्चाहरूलाई उत्तम मानिन्छ, किनकि सन्यासी त फेरि पनि जीवन बिताएर आउँछन्। 5 विकारको अनुभव छ। बच्चाहरूलाई त थाहा हुँदैन, त्यसैले बच्चाहरूलाई देखेर खुसी हुन्छ। चैतन्य फूल हुन्। हाम्रो त हो नै प्रवृत्ति मार्ग। अब तिमी बच्चाहरू यस पुरानो दुनियाँबाट कहाँ जानु छ? हजुर, नयाँ दुनियाँमा जानु छ। अमरलोकमा जानको लागि तिमीहरू सबैले पुरुषार्थ गरिरहेका छौ। मृत्युलोकबाट ट्रान्सफर हुन्छौ। देवता बन्नु छ भने त्यसको लागि अब मेहनत गर्नुपर्छ। प्रजापिता ब्रह्माका बच्चाहरू भाइ बहिनी हुन्छन्। भाइ बहिनी त थियो नै। प्रजापिता ब्रह्माका सन्तान आपसमा के भए? प्रजापिताको गायन छ। जबसम्म प्रजापिता ब्रह्माका बच्चा नबनेसम्म सृष्टिको रचना कसरी हुन्छ? प्रजापिता ब्रह्माका हुन् सबै रुहानी बच्चाहरू। ती ब्राह्मण हुन्, जिस्मानी यात्री। तिमी हौ रुहानी यात्री।
उनीहरू पतित, तिमी हो भइसक्यो पावन। उनीहरू पतित, बाबाले भन्नुहुन्छ तिमी पावन भन्दैछौ। उनीहरू कुनै प्रजापिता ब्रह्माका सन्तान होइनन्। उनीहरूले आफूलाई सम्झँदै सम्झँदैनन्। हुन त हुन् तर सम्झँदैनन्। यो कुरा तिमीले बुझेका छौ। भाइ बहिनी सम्झेमा विकारमा जाँदैनन्। बाबा पनि भन्नुहुन्छ होसियार रहनु, मेरा बच्चा बनेर कुनै कुकर्म नगर, नत्र पत्थर बुद्धि बन्छौ। इन्द्र सभाको कहानी पनि छ नि। शूद्रलाई लिएर आइन्, इन्द्र सभामा उसको दुर्गन्ध आउन थाल्यो। त्यसपछि भने पतितलाई यहाँ किन लिएर आयो? फेरि उनलाई श्राप दिइयो। वास्तवमा यस सभामा कोही पनि पतित आउन सक्दैन। बाबालाई थाहा होस् या नहोस्, उसले त आफ्नै नोक्सान गर्छ, अझै 100 गुणा दण्ड पर्छ। पतितलाई अनुमति छैन। उनीहरूको लागि बाबाले भन्छ पतितलाई अनुमति छैन, के गर्ने होला? पतित आउँदै आएन भने ज्ञान कसलाई सुनाउने हो? हजुर
सेन्टरमा आउनु।
हजुर,
सेन्टरमा आउनु।
बाबाले भन्नुहुन्छ उनीहरूको लागि भिजिटिङ रुम ठिक छ। जब पावन बन्ने प्रतिज्ञा गर्छन्, दैवी गुण धारण गर्छन्, तब अनुमति मिल्छ। अनि मुरली सुन्नलाई नै एकैचोटि ल्याउन भएन, बाबासँग त लान भएन, मुरली सुन्न पनि भिजिटिङ रुम ठिक छ अरे। दैवी गुण धारण गर्न समय लाग्छ। पावन बन्ने एउटै प्रतिज्ञा छ। यो पनि सम्झाइएको छ, देवताहरू र परमात्माको महिमा बेग्ला बेग्लै छ। पतित पावन लिबरेटर गाइड बाबा नै हुनुहुन्छ। सबै दुःखबाट मुक्त गरेर आफ्नो शान्तिधाममा लिएर जानुहुन्छ। सबै दुःखबाट मुक्त गरेर आफ्नो शान्तिधाममा लिएर जानुहुन्छ। शान्तिधाम, सुखधाम र दुःखधाम, यो पनि चक्र छ। अब दुःखधामलाई के गर्ने होला? अब दुःखधामलाई बिर्सनु छ। शान्तिधामबाट सुखधाममा तिनीहरू नै आउँछन्। को आउँछन्? शान्तिधामबाट सुखधाममा तिनीहरू नै आउँछन्। को आउँछन्? हजुर,
जसले बाबालाई पुरा पुरा याद
जो नम्बरवार पास हुन्छन्। अनि पुरुषार्थ गर्ने त धेरैले गर्छन्, तर पास पुरुषार्थ गर्ने मध्ये फेल पनि त खान्छन्, तर फेल खाएका त आउन सक्दैनन्। जो पास हुन्छन् उनै आइरहन्छन्। यो चक्र घुमिरहन्छ। धेरैभन्दा धेरै आत्माहरू छन्, सबैको पार्ट नम्बरवार छ, जान्छन् पनि नम्बरवार। उनलाई भनिन्छ शिव बाबाको वंशावली वा रुद्रमाला। नम्बरवार जान्छन्, फेरि नम्बरवार आउँछन्। अरू धर्मको पनि यस्तै हुन्छ। बच्चाहरूलाई सधैँ सम्झाइन्छ, विद्यालयमा सधैँ पढ्दैनन्, मुरली सुन्दैनन् भने फेरि गयल हुन्छन्। मुरली सुन्दैनन् भने गयल हुन्छन्। पढाइको लिफ्ट त अवश्य हुनुपर्छ। पढाइ बिना अगाडि बढेको बढाइ गर्न सकिँदैन। अनि एकचोटि पढेको पढाइले स्थिर होइएला, तर अगाडि बढेको बढी गर्नलाई पढाइ पढेको पढाइ गर्नुपर्ने छ है। बाबाले भन्छ पढाइको लिफ्ट त अवश्य हुनुपर्छ। गडली युनिभर्सिटीमा कहाँ गयल हुनु छ र, हैन? ईश्वरीय यो विश्वविद्यालयमा कहाँ गयल हुनु छ र? कति उच्च होइन छ नि, कति उच्च छ पढाइ, कति उच्च छ जसबाट तिमी सुखधामको मालिक बन्छौ। त्यहाँ त अनाज आदि सबै फ्री पाइन्छ, पैसा पर्दैन। अहिले त कति महँगो छ, 100 वर्षमा कति महँगो भएको छ हैन। पहिला पहिला त सायद कसरी किनबेचै गर्दैन थियो होला। अहिले यो 100 वर्षभित्र सबै कुरा कति महँगो भयो। त्यहाँ कुनै अप्राप्त वस्तु हुँदैन जसको लागि मुस्किल होस् हैन। खेत जग्गा पनि एकअर्कालाई दिने लिने गर्थे हैन। कति धेरै जग्गाहरू पनि आदान प्रदान हुन्थ्यो या कसैलाई दान गरिन्थ्यो। अब अहिले त हेर्नुहोस् त जग्गा एक एक इन्चीको कति महँगो छ।
त्यहाँ कुनै अप्राप्त वस्तु हुँदैन जसको लागि मुस्किल होस्। त्यो हो नै सुखधाम। तिमी अहिले त्यहाँको लागि के गर्दैछौ?
पढिरहेको छु।
तयारी गरिरहेका छौ। तिमी बेगर टु प्रिन्स भन्छौ। धनवानले आफूलाई बेगर सम्झँदैनन्। उनीहरूले के भन्छन्?
यहाँ नै स्वर्ग छ।
धनवानले आफूलाई बेगर सम्झेनन्। हामी त सम्पन्न छौँ, सबै कुरा छ भनेपछि हामी त यहीँ स्वर्गमै छौँ, हाम्रो लागि स्वर्ग यहीँ छ भन्ने जस्तो सोच्छन्, हो कि होइन?
स्वर्गमा
तिमी बाबाले भन्नुहुन्छ तिमी बेगर टु प्रिन्स भन्छौ, धनवानले आफूलाई बेगर सम्झँदैनन्। अच्छा अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ और नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट छ, बाबासँग जुन सम्पूर्ण पावन बन्ने प्रतिज्ञा गरेका छौ, बाबासँग जुन सम्पूर्ण पावन बन्ने प्रतिज्ञा गरेका छौ त्यसलाई तोड्नु हुँदैन। बाबासँग जुन सम्पूर्ण पावन बन्ने प्रतिज्ञा गरेका छौ त्यसलाई तोड्नु हुँदैन। धेरै परहेज राख्नुपर्छ। आफ्नो चार्ट हेर्नु छ, म भित्र कुनै अवगुण त छैन। आफ्नो चार्ट हेर्नु छ, म भित्र कुनै अवगुण त छैन। बाबासँग जुन सम्पूर्ण पावन बन्ने प्रतिज्ञा गरेका छौ त्यसलाई तोड्नु हुँदैन। धेरै परहेज राख्नुपर्छ। आफ्नो चार्ट हेर्नु छ, म भित्र कुनै अवगुण त छैन। दोस्रो पोइन्ट, गडली युनिभर्सिटीमा कहिल्यै पनि गयल हुनु हुँदैन। गडली युनिभर्सिटीमा कहिल्यै पनि गयल हुनु हुँदैन। सुखधामको मालिक बन्ने उच्च पढाइ, सुखधामको मालिक बन्ने उच्च पढाइ कहिले कसो पढ्नुपर्छ
सधैँ।
हो हैन? सुखधामको मालिक बन्ने उच्च पढाइ एक दिन पनि छुटाउनु हुँदैन। सुखधामको मालिक बन्ने उच्च पढाइ एक दिन पनि छुटाउनु हुँदैन। मुरली अवश्य सधैँ सुन्नुपर्छ। मुरली अवश्य सधैँ सुन्नुपर्छ। गडली युनिभर्सिटीमा कहिल्यै पनि गयल हुनु हुँदैन। सुखधामको मालिक बन्ने उच्च पढाइ एक दिन पनि छुटाउनु हुँदैन। मुरली अवश्य सधैँ सुन्नुपर्छ। पहिलो पोइन्ट के थियो?
बाबासँग जुन सम्पूर्ण पावन बन्ने प्रतिज्ञा गरेको थियो त्यसलाई पुरा गर्नु।
बाबासँग जुन सम्पूर्ण पावन बन्ने प्रतिज्ञा गरेका छौ त्यसलाई तोड्नु हुँदैन। धेरै परहेज राख्नुपर्छ।
आफ्नो चार्ट हेर्नु।
आफ्नो चार्ट हेर्नु छ, म भित्र कुनै अवगुण त छैन। वरदान, आज बाबाले वरदान दिनुभएको छ। मनसा वाचा र कर्मणाको पवित्रतामा सम्पूर्ण अङ्क लिने। मनसा वाचा र कर्मणाको पवित्रतामा सम्पूर्ण अङ्क लिने। नम्बर 1 आज्ञाकारी भव।
मनसा वाचा र कर्मणाको पवित्रतामा सम्पूर्ण अङ्क लिने नम्बर 1 आज्ञाकारी भव। विस्तार। मनसा पवित्रता अर्थात् संकल्पमा पनि अपवित्रताको संस्कार इमर्ज नहोस्। मनसा पवित्रता अर्थात् संकल्पमा पनि अपवित्रताको संस्कार इमर्ज नहोस्। सदा आत्मिक स्वरूप, सदा आत्मिक स्वरूप अर्थात् भाइ भाइको श्रेष्ठ स्मृति रहोस्। मनसा पवित्रता अर्थात् संकल्पमा पनि अपवित्रताको संस्कार इमर्ज नहोस्। सदा आत्मिक स्वरूप अर्थात् भाइ भाइको श्रेष्ठ स्मृति रहोस्। वाचामा सदा सत्यता र मधुरता होस्। वाचामा के होस्? सत्यता र मधुरता होस्। कसै कसैको मुखमा पनि मुखमै झुन्डिएको हुन्छ क्या असत्यता, हैन? कोही कोही गल्ती भइहाल्यो, केही भइहाल्यो भने त्यो बानी परिसकेको हुन्छ क्या, झुटो बोलिहाल्ने, हैन? जस्ताको तस्तै भन्यो भने नि गाली त खाइन्न नि बरु, हैन? तर के हुन्छ, केही भनाइ आइहाल्छ कि म तल पर्छु कि कमजोर हुन्छ कि भनेर ठ्याक्कै एउटा एउटा बनावटी कुरा मुखमा झुन्डिरहेको हुन्छ। त्यही भएर वाचामा सदा सत्यता र मधुरता होस्। कर्मणामा सदा नम्रता, सन्तुष्टता अनि हर्षित मुक्ता होस्। कर्मणामा के होस्?
सदा नम्रता, सन्तुष्टता र हर्षित।
नम्रता, सन्तुष्टता अनि हर्षित मुक्ता होस्। यसैको आधारमा नम्बर मिल्छ। वाचामा सदा सत्यता र मधुरता होस्, कर्मणामा सदा नम्रता, सन्तुष्टता अनि हर्षित मुक्ता होस्। यसैको आधारमा नम्बर मिल्छ। तब यस्ता सम्पूर्ण पवित्र आज्ञाकारी बच्चाहरूको बाबाले के गर्नुहुन्छ? तब यस्ता सम्पूर्ण पवित्र आज्ञाकारी बच्चाहरूको बाबाले के गर्नुहुन्छ होला? हजुर, तब यस्ता सम्पूर्ण पवित्र आज्ञाकारी बच्चाहरूको बाबाले पनि गुणगान गर्नुहुन्छ। तिनीहरू नै आफ्नो हरेक कर्मद्वारा बाबाको कर्तव्यलाई सिद्ध गर्ने समीप रतन हुन्। को?
तिनीहरू
मनसा वाचा कर्मणामा को हुन्? हरेक कर्मद्वारा बाबाको कर्तव्यलाई सिद्ध गर्ने समीप रतन को हुन्? जसको वाचामा सत्यता र मधुरता छ,
त्यसको कर्मणामा सन्तुष्टता, हर्षित।
जसको कर्मणामा नम्रता, सन्तुष्टता र हर्षित मुक्ता छ, हैन? र त्यस्ता किसिमका र उनीहरू जसको चाहिँ
तिनीहरू नै बाबाको आफ्नो
जो सम्पूर्ण आज्ञाकारी, पवित्र आज्ञाकारी बच्चाहरू छन्, उनीहरूको बाबाले पनि गुणगान गर्नुहुन्छ।
तिनीहरू नै।
उनीहरू नै के हुन्? हरेक कर्मद्वारा बाबाको कर्तव्यलाई सिद्ध गर्ने समीप रतन। फेरि वरदान एकचोटि सुन्नुहोस् है त। मनसा वाचा र कर्मणाको पवित्रतामा सम्पूर्ण अङ्क लिने नम्बर 1 आज्ञाकारी बन। मनसा पवित्रता अर्थात् संकल्पमा पनि अपवित्रताको संस्कार इमर्ज नहोस्। सदा आत्मिक स्वरूप अर्थात् भाइ भाइको श्रेष्ठ स्मृति रहोस्।
वाचामा सदा सत्यता र मधुरता होस्। कर्मणामा सदा नम्रता, सन्तुष्टता अनि हर्षित मुक्ता होस्। यसैको आधारमा नम्बर मिल्छ। तब यस्ता सम्पूर्ण पवित्र आज्ञाकारी बच्चाहरूको बाबाले पनि गुणगान गर्नुहुन्छ, हैन? भन्नुभयो नि बाबाले, मनसामा के हुनु पर्यो? पवित्रता, सङ्कल्पमा पनि अपवित्रताको संस्कार इमर्ज नहोस्। वाचामा सत्यता र मधुरता होस्, कर्मणामा नम्रता, सन्तुष्टता र हर्षित मुक्ता होस्। यिनै बच्चाहरूले बाबाको कर्तव्यलाई सिद्ध गर्ने समीप रतन यिनै बच्चाहरू हुन सक्छन्। स्लोगनमा सम्बन्ध, सम्पर्क र स्थितिमा लाइट बन। हजुर, सम्बन्ध, सम्पर्क र स्थितिमा लाइट बन, लाइट बन, दिनचर्यामा होइन। यहाँ त कसै कसैलाई के गलतफहमी हुन्छ भने दिनचर्यामा लाइट बन्ने, बाबाले लाइट बन भनेको छ हैन, भन्नुभएको छ भने अनि त्यो सेवा नगर्ने, योगमा मात्रै बस्ने हो कि हैन, कुनै कुरा सोच्दै नसोच्ने हो कि हैन। दिनचर्यामा टाइट हुनु पर्यो हैन। सम्बन्ध सम्पर्क त्यति जरुरी छैन, मतलब ठिक्क लाइट, त्यसमा चाहिँ निमित्त एउटा बन्नु पर्यो, निमित्त भाव मात्रै हुनु पर्यो हैन, वैराग्य हुनु पर्यो स्थिति। त्यस कारण सम्बन्ध सम्पर्क र आफ्नो स्थितिमा लाइट बन्ने, स्थितिलाई हल्का बनाउने हो, उपराम बन्ने। कुनै पनि दिनचर्यामा जतिसुकै टाइट भए पनि स्थिति के हुनु पर्यो? हल्का हुनु पर्यो बाबासँग हैन। जबसम्म छ त्यो सेवा गरिरहेछ तर स्थिति सोचाइ हल्का छ। दिनचर्या के हुनु पर्यो? सेवाबाट एकदम अलग, सबै छोडेर एकातिर गएर लाइट बन्ने होइन हजुर,
होइन, सबै गर्दा गर्दा
खाली भएर बस्ने क्या लाइट भनेको, या त योग मात्रै गर्ने हो कि। दिनचर्यामा टाइट बन्नु पर्यो। दिनचर्या एक जतिसुकै भए पनि हाम्रो स्थिति लाइट होस् हैन। सेवाका सेड्युलहरू जतिसुकै टाइट भए पनि स्थिति लाइट हुनु पर्यो। सम्बन्ध सम्पर्कमा हाम्रो जिम्मेवारीहरू जतिसुकै टाइट भए पनि स्थिति लाइट हुनु पर्यो। सम्बन्ध सम्पर्कमा हामी त्यति टाइट हुनु भएन, हल्का हुनु पर्यो, डिट्याच्ड हुनु पर्यो, वैराग्य हुनु पर्यो हैन। सम्बन्ध सम्पर्क र स्थितिमा लाइट भन, दिनचर्यामा होइन। मुरलीको सारमा बाबाले के भन्नुभयो आज? मिठे बच्चे, तिम्रा दुःखका दिन अब पुरा भए। तिमी अब यस्तो दुनियाँमा जाँदैछौ जहाँ कुनै पनि अप्राप्त वस्तु हुँदैन। प्रश्नमा के सोध्नुभएको थियो बाबाले? कुन दुई शब्दको रहस्य तिम्रो बुद्धिमा हुनको कारणले पुरानो दुनियाँबाट तिमीलाई बेहदको वैराग्य छ? कुन चाहिँ दुई शब्दको रहस्य तिम्रो बुद्धिमा हुनको कारणले पुरानो दुनियाँबाट बेहदको वैराग्य छ? उत्रिने र चढ्ने कलाको रहस्य तिम्रो बुद्धिमा छ, त्यसैले तिमीलाई थाहा छ आधाकल्प हामी उत्रिँदै आयौँ, अब चढ्ने समय हो। नरबाट नारायण बनाउने सत्य ज्ञान दिन बाबा आउनुभएको छ। हाम्रो लागि कलियुग पुरा भयो, अब नयाँ दुनियाँमा जानु छ, त्यसैले यस दुनियाँबाट बेहदको वैराग्य छ। ओम शान्ति।